आगामी फागुन 21मा हुने निर्वाचनमा विदेशमा बस्ने नेपालीले पनि भोट हाल्न मिल्ने व्यवस्था गरिँदै अध्यादेश ल्याएर दूतावास मार्फत मतदानको व्यवस्था मिलाउने गृहमन्त्रीको भनाई। सरकार र निर्वाचन आयोगले सहजीकरण गर्ने विश्वास। प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदी बीच टेलिफोन वार्ता। मोदीले दिए संविधान दिवसको शुभकामना, भारतले निरन्तर सहयोग गर्ने आश्वासन। प्रधानमन्त्री कार्की र अमेरिकी राजदूत थम्सन बीच भेटवार्ता। आपसी हितका विविध विषयमा छलफल, पहिले जस्तै सहयोग गर्ने प्रतिबद्धता। रक्षा मन्त्रालय आफैसँग राख्ने प्रधानमन्त्री कार्कीको चाहना, अरू मन्त्री छान्न बनाइयो मापदण्ड, केही दिनमै थप मन्त्रीमण्डल विस्तार गरिने। मध्य प्रदेशका मुख्यमन्त्री सिंहलाई साधारण सदस्य समेत नरहने गरी जनमतद्वारा कारबाहीको सिफारिस, सोध्यो 3 दिने स्पष्टीकरण, पार्टीको निर्णय विपरीत गतिविधि गरेको आरोप। कास्की कारागारबाट भागेका 348 कैदीबन्दी फर्किए, 425 जना अझै फरार। पार्किङ शुल्कको नाममा जनकपुर विमानस्थलमा ठेकेदारको मनपरी। जेनजी आन्दोलनमा जलेर गम्भीर घाइते भएकी पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नीको देब्रे हात काटियो, निमोनियाको लक्षण देखा, स्वास्थ्य अवस्थामा सुधारोन्मुख। न्यायाधीशदेखि प्रमुख जिल्ला अधिकारीसम्म जेनजीको सिफारिसमा नियुक्त गर्न युवाहरूको माग। गृहमन्त्री समक्ष 7 बुँदे ज्ञापन पत्र पेश, कार्यान्वयन नभए अर्को आन्दोलनमा उत्रिने चेतावनी। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा 23 देशलाई अवैध लागु औषध ट्रान्जिट वा उत्पादक देश घोषणा, चीन र पाकिस्तान पनि समावेश। र एन्फालाई 10,000 अमेरिकी डलर तिराउने एएफसीको निर्णय, प्रतियोगिता नियमावलीको धारा 6 उल्लङ्घन गरेको आरोप, एसियन फुटसलको अर्को संस्करणमा समेत अयोग्य ठहर।